हेलो गाइज, नमस्ते, welcome back to my another video. अनि आज चाहिँ म तपाईहरुलाई इलेक्ट्रिक बाइसाइकलको बारेमा फुल रिभ्यू दिन गइरहेको छु। तपाईहरुको लागि मैले आज ग्रिन सिटी इलेक्ट्रिक साइकल लिएर आएको छु। तपाईहरुलाई म यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु र म उहाँलाई सोध्नेछु। भिडियोलाई पुरा हेरिदिनु होला है। हुन्छ, इलेक्ट्रिक साइकल लिनुभएको रहेछ तपाईले है, यसको बारेमा मलाई केही जानकारी दिनुहोस् न ल।
हुन्छ।
यो साइकल चाहिँ तपाईले कहाँ लिनुभयो?
यो साइकल यहीँ पथरीबाटै लिएको।
ए, पथरी छन्सरेमा यसको सोरुम छ ग्रिन सिटीको।
हजुर हजुर।
ए, अनि यसले फुल चार्जले चाहिँ कति माइलेज दिने रहेछ हौ?
यो 50 किलोमिटरसम्म कुद्छ एकपल्ट चार्ज गरे बराबर।
ए, फुल चार्ज गरेपछि 50 किलोमिटर कुद्ने हो।
हजुर हजुर।
ए, अनि यसको चाहिँ ब्याट्री चाहिँ कति एम्पियरको हुन्छ?
यसको यो साइकलको सेटमा चाहिँ 10 एम्पियरको आउँछ खासमा चाहिँ, अनि त्यो अलिक कम्ती भएको कारणले फेरि 5को थपेर 15 एम्पियरको लगाएको छ यसमा चाहिँ अहिले।
ए, त्यही कारणले 50 किलोमिटर कुद्ने हो यसको।
हजुर। नत्र भए त 40-45सम्म मात्र कुद्थ्यो, अहिले 50-55 हो त्यसरी कुद्छ।
ए, अनि यसको चाहिँ कति घन्टामा चाहिँ, अनि फुल चार्ज चाहिँ कति घन्टामा हुन्छ यो साइकल चाहिँ?
यसको फुल चार्ज भनेको 5देखि 6 घन्टासम्ममा गऱ्यो भने फुल चार्ज हुन्छ। पुरै डाउन भएको छ भने 6 घन्टासम्म पनि लाग्न सक्छ।
ए, पुरै डाउन हुँदा चाहिँ 6 घन्टासम्म लाग्न सक्छ यो एम्पियर बढी भएको कारणले गर्दाखेरि होला है।
हजुर।
नभए यो 10 एम्पियरको ब्याट्री हुँदा त अलिक छिटै हुन्थ्यो होला नि त चार्ज त है।
4-4.5 घन्टामा हुन्थ्यो 10 एम्पियरको ब्याट्री।
ए, 10 एम्पियरको ब्याट्री हुँदाखेरि चाहिँ 4.5 घन्टामै हुने हो।
हजुर हजुर।
ए, भनेपछि ब्रेकहरू चाहिँ यसको कस्तो छ लाग्ने, कतिको लाग्छ कुदाउँदाखेरि होइन,
ब्रेकहरू मजाले नै लाग्छ।
उकालो ओह्रालोमा?
उकालो ओह्रालोमा राम्ररी नै कुद्छ, ओह्रालोमा त मजाले नै कुदिहाल्छ। यसको गियर हुन्छ यहाँनिर, अनि उकालोमा चाहिँ अलिक चढेन, एक गियरमा चढेन भने यसको गियर बढाउन मिल्यो हामीले आफै हातमा हुन्छ।
हजुर। ए, भनेपछि हुन्छ, त्यो गियरको बारेमा पनि म एकछिनमा मजाले सोध्नेछु।
हजुर।
अनि यो खासमा चाहिँ यो कस्तो कस्तो बाटोहरूमा चाहिँ यो उपयुक्त हुन्छ कुदाउनलाई चाहिँ?
यो कुदाउँदाखेरि सबै बाटोमा प्रायः जसो अब कच्चीमा पनि राम्ररी नै कुदिराखेको छ, कुदाउनु मिल्छ।
धेरै धेरै अब पाहाडतिर त चल्दैन होला होइन, पाहाडतिर चाहिँ चल्दैन होला, मधेसतिरको अलिअलि उकालो ओह्रालोहरूमा त मजाले नै चल्छ होला होइन।
हजुर, धेरै उकालो पहाडमा चल्दैन। हजुर।
ए, अनि यसको स्पिड चाहिँ कति छ?
यसको स्पिड 25-30को स्पिड हुन्छ।
ए, 25 देखि 30 को स्पिड हो।
हजुर हजुर। यो गियर अनुसार हुन्छ, अब गियर बढायो भने 3मा राख्यो भने अलिक स्पिडै हुन्छ।
ए ए, गियरमा चाहिँ त्यो 3 सम्मको छ गियर चाहिँ।
हजुर।
ए, भनेपछि ठिकै रहेछ। हुन्छ, म तपाईँलाई अब यसको बारेमा चाहिँ म यो चाबी नै अन गरेर केही कुरा सोध्ने छु। चाबी अन गरिदिनुहोस् न, कताबाट अन हुन्छ चाबी? अनि की लगाएर
चाबी यहाँ चाहिँ की लाउने ठाउँ चाहिँ यहाँनिर छ यसले।
थाहा छैन चाबी पनि?
हजुर, चाबी यो डबल की छ नि त यता र उता, अनि त्यही भएर यहाँनिर।
ए, भनेपछि भर्खर भर्खर किन्नुभएको रहेछ अहिले भर्खर होइन,
हजुर, भर्खर भर्खरै किनेको। यहाँनिर चाबी अन गरेपछि यहाँनिर यसरी ब्याट्री देखाउँछ।
त्यही भएर थाहा रहेन रहेछ तपाईँलाई।
यहाँ चाहिँ फुल चार्ज भइरहेको छ।
ए, ब्याट्री चाहिँ फुल। ए, अहिले फुल छ चार्ज।
अनि यो यही किलाई फेरि एकपल्ट यसो गऱ्यो भने यता लाइट पनि बल्छ।
ए, लाइट पनि बल्दो रहेछ।
हजुर।
ए, भनेपछि डबल की चाहिँ डबल घुमाउनु पर्यो होइन, डबल, अनि लाइट बल्ने रहेछ।
डबल घुमाउनु पऱ्यो, लाइट बल्छ।
अनि यो साइड लाइटहरू पनि रहेछ तपाईँको है। यो साइड लाइट चाहिँ कस्तो बल्छ एकचोटि देखाइदिनु न।
हजुर। साइड लाइट चाहिँ यसरी यता यता पछाडि पनि छ।
ए, अगाडि छ अनि पछाडि चाहिँ छ कि छैन? ए, पछाडि पनि छ।
हजुर
खै एकचोटि बालेर देखाइदिनु ल। ए, पछाडि पनि रहेछ है। यो साइड लाइटहरू पनि एकदम राम्रो रहेछ है।
हजुर
यो
हजुर
इलेक्ट्रिक साइकलको चाहिँ एकदम। अनि यसको सिट क्षमता चाहिँ दुईजना अट्ने रहेछ है।
हजुर। यहाँ एकजना अनि पछाडि दुईजना चढ्न मिल्छ।
अनि पछाडि एकजना राखेर पनि हिँड्न पाइने भयो। भनेपछि यो दुईजना मान्छे बोकेर 50 किलोमिटर चाहिँ कुद्ने रहेछ होइन।
हजुर
अब यसको क्यापासिटी त यही देखाएको छ नि त होइन, यहाँनिर दुईजनाको लागि चाहिँ यो 50 किलोमिटर कुद्ने रहेछ है।
हजुर, दुईजना चाहिँ मजाले चढ्न सकिन्छ। हजुर।
अनि यो तपाईँले ब्याट्रीको बारेमा केही भनिदिनु न, ब्याट्री कसरी के कस्तो हुन्छ, कताबाट चार्ज गर्ने होइन, कस्तो छ ब्याट्री देखाइदिनु न।
हजुर, ब्याट्री चाहिँ चार्ज गर्ने ठाउँ यहाँनिर छ।
हजुर।
यहाँनिर यो यसरी छोपेको हुन्छ, यसलाई ओपन गरेर अनि यहाँनिर चार्ज हालेर गर्न मिल्छ।
ए अँ।
यो चाहिँ
अनि यो साइकलको के चाबीहरू चाहिँ छ कि छैन, लकहरू सिस्टमहरू यसो केही छ भने बताइदिनुहोस् न, लक कसरी लाउने।
यसको लक सिस्टम यता पछाडि छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले।
ए कता छ? ए कहाँनिर यहाँ?
यहाँनिर छ, यहाँनिर किले यसलाई।
ए यो चाहिँ लक बाहिर भनेपछि लक किन्नु परेन।
हजुर हजुर, यसरी लगाइदियो भने यो लक भयो है।
अँ
अनि यसलाई यसरी घुमाउँदाखेरि यी आफै रोक्यो। अब यो कुद्ने पनि हुँदैन, अब कसैले लान
कुद्दैन, बोकेर चाहिँ लान सको।
बोकेर लानु पऱ्यो भने बोकेरै लानु पऱ्यो यो लक लागेपछि।
अनि बोकेर लाँदा चाहिँ केही उपायहरू छैन त्यसको लागि चाहिँ?
ए त्यसको लागि यहाँनिर रिमोटमा यो हजुर यहाँनिर यसरी लक लगाइदियो, कसैले छुयोहरू भने
चोरले कसैले लग्यो भने? ए ए यसरी आवाज दिँदो रहेछ है।
छुनु बित्तिकै
भनेपछि यो त एकदम एडभान्टेज खालको पो रहेछ त यो त है।
हजुर
यो त जस राम्रो लाग्यो है मलाई चाहिँ। यो जस बुढाबुढीहरूको लागि त झन् धेरै राम्रो रहेछ है चलाउनलाई, एकदम कम्फर्टेबल खालको।
एकदम। हजुर
अब भनौँ न 50-60 वर्ष उमेर पुगेकाहरूले चाहिँ सजिलो कुदाउनको लागि है,
हजुर
धेरै राम्रो लाग्यो। अनि यो सकअप पनि पो रहेछ त है यसको त।
हजुर, यहाँ पछाडि यो सकअप हुन्छ, एकदम कम्फर्टेबल हुने खाले।
ए भनेपछि पछाडि बस्नलाई पनि एकदम लग्जरियस कम्फर्टेबल खालको रहेछ, बस्न पनि लचक लचक हुने रहेछ, नथेचार्ने खालको पो रहेछ त।
अब नर्मल साइकलले चाहिँ खान्द्राङ खुन्द्रुङ पारेर दह्रो थेचार्छ, अब यसले चाहिँ त्यसो गर्दैन, एकदम आरामदायी सननन आवाजहरू पनि केही नआइकन एकदम मजाले चढेर हिँड्न पाइयो।
हजुर। ए यो साइकलको ब्याट्री चाहिँ कहाँनिर लाग्दो रहेछ देखाइदिनुहोस् न, ब्याट्री चाहिँ कहाँनिर लाग्ने हो?
ब्याट्री चाहिँ यहाँनिर हुन्छ, अनि यहाँनिर यहाँबाट चार्ज गर्न मिल्छ।
हजुर, त्यो त चार्ज घर भइहाल्यो होइन, ब्याट्री चाहिँ देखाइदिनु न।
हजुर, ब्याट्री चाहिँ यहाँनिर लक हुन्छ, यो लकलाई यसरी थिचेर ओपन गरेर यहाँनिर हुन्छ, यसरी राखेको हुन्छ।
ए यो चाहिँ लिथियम आयन ब्याट्री।
अनि हजुर, यसलाई चाहिँ झिकेर फाल्टै राखेर पनि चार्ज गर्न मिल्यो, चार्ज गरिसकेर राख्न फेरि मिल्छ, डाइरेक्ट गर्दा पनि हुन्छ,
ए
एकदम सजिलो छ।
यसको टायर साइज चाहिँ कति रहेछ? 20 × 1.75 रहेछ है टायर साइज चाहिँ, 20 × 1.75 साइजको रहेछ।
हजुर 20। हजुर राम्रो छ।
अनि एकदम कम्फर्टेबल खालको रहेछ यो है। यो चाहिँ खुट्टा राख्ने होला होइन?
हजुर एकदम कम्फर्टेबल। हजुर, यो पाइडलमै राखे पनि भयो, आफूलाई कस्तो सजिलो, नत्र यहाँनिर यी राख्न मिल्छ।
ए भनेपछि चार्ज सकिहाल्यो, केही कथमले चार्ज सकिहाल्यो भने चाहिँ यो पाइडल पनि चलाउन मिल्यो।
हजुर पाइडलमा।
ए बक्कैदा पो रहेछ त है, पाइडल पनि चलाउन मिल्यो, पाइडलले पनि कुद्ने रहेछ।
हजुर
फेरि अलिक हल्का खालको भएर पनि होला, मजाले कुदाउन सक्ने रहेछन् है।
हजुर
ए यो अब यो डालो पनि रहेछ है। यो डालोमा चाहिँ के रहेछ यो तपाईँले यहाँ राख्नुभएको छ?
हजुर, यहाँनिर ए यो डालोमा यो चार्जर, यसकै चार्जर हो।
ए यसको चार्जर हो।
हजुर
ए चार्जर चाहिँ भनेपछि यो कसरी थाहा हुन्छ अनि फुल भएको चाहिँ यहाँनिर?
हजुर,
अनि
यहाँनिर चार्ज गर्दाखेरि यहाँनिर अहिले त अब देखिँदैन होइन, चार्ज गर्दाखेरि चार्ज हुँदै गर्दा चाहिँ रेड रातो रङ कलरको बल्छ, फुल चार्ज भइसकेपछि यहाँ हरियो आउँछ।
ए हरियो बल्दाखेरि चाहिँ फुल हुने।
हजुर
ए भनेपछि यो चाहिँ हर्नको पनि हो।
हजुर, हर्न पनि छ,
हर्न चाहिँ कस्तो आवाज आउँदो रहेछ एकचोटि बजाइदिनु न चाबी अन गरेर लु त। भनेपछि हर्न पनि रहेछ है। ए
यसरी बज्छ।
के का साइड लाइट बलिरहेछ है क्या?
यो साइड लाइट बलिरहेछ नि, त्यही भएर साइड लाइट बल्दा पनि।
ए भनेपछि यो चाबी अन गरेपछि चाहिँ यहाँ पनि बत्ती पनि बलिरहेको हुँदो रहेछ है अगाडिको हेडलाइटमा साइडमा, गोलो सर्कल खालको।
हजुर हजुर
ए अँध्यारोमा पनि भनेपछि मजाले कुदाउन सकिने रहेछ।
हजुर, यो अँध्यारोमा पनि कुदाउन सकिन्छ।
जे होस् एकदम राम्रो लाग्यो है। एकचोटि यसलाई कुदाएर पनि देखाइदिनुहोस् न ल।
हुन्छ।
हुन्छ लु त एकचोटि कुदाएर देखाइदिनुहोस् ल।
काट्नु।
यहाँ पनि ग्रिन सिटीकै रहेछ यो पनि है। ल हामीले अब कुदाएर पनि हेरिसक्यौँ है। अनि सबै कस्टमरहरूले सोध्ने एउटै मात्रै प्रश्न छ, त्यो चाहिँ धेरै नै सोधिरहन्छ है। यसको मूल्य चाहिँ कति पर्दो रहेछ हौ?
यसलाई चाहिँ हामीले 75,000मा ल्यायौँ।
ए 75,000 पर्यो यसलाई।
हजुर।
ए ल 75,000मा भनेपछि यो एकदम राम्रो खालको इलेक्ट्रिक साइकल चाहिँ ग्रिन सिटीको चाहिँ पाउने हुनुभएछ। योभन्दा महँगो महँगो नि हुन्छ होला नि यसको त?
हजुर, योभन्दा महँगो, योभन्दा अलिकति सस्तो चाहिँ छ ग्रिन सिटीबाट चाहिँ पाउँदो रहेछ।
योभन्दा महँगो पनि हुन्छ, योभन्दा अलिक सस्तो नि होला। हजुर।
अनि योभन्दा महँगोहरूको चाहिँ पाउने रहेछ।
ए ल हुन्छ, धन्यवाद तपाईँलाई यति जानकारी दिनुभएको लागि।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।
हुन्छ।